आज चाहिँ मेरो दुईजना साथीहरू, दुईजना डाक्टर साहबहरू, रिसेन्ट डाक्टर साहबहरू आउनुभयो मेरो फार्ममा होइन, सन्तोष र टोपेन्द्र। ल अब चाहिँ हामी यसो घुमघाम फार्मतिर हुन्छ है। म त अघि नै आइसकेको थिएँ।
हाई सिङ्गलेमा
ल कस्तो छ, ठिक छ?
ठिक छ
एकदम एकदम एकदमै
भर्खर आइयो के अरे यो त, अब तलतिर जाउँला नि त घुम्न।
एकदम। We are very proud of you, होइन?
एकदम एकदम। यस्तो गाउँमा बसेर यस्तो उद्यम गर्नु भनेको यो धेरै ठुलो कर्म भइरहेछ श्यामबाट। यो आफ्नो व्यक्तिगत रूपमा मात्र नभएर यो क्षेत्रकै एउटा आर्थिक उन्नयनमा चाहिँ एउटा यो एकदमै ठुलो सकारात्मक काम हो।
त्यही त,
सबैले सिकेर यस्तै काम गर्न प्रेरित हुनुपर्छ।
Actually you are taking initiative for sustainable development of the nation के
सिक्ने त अब मैले ठिक छ, अब आफूले जति जान्ने छ होइन त्यही हिसाबले यताउति।
हो, मैले त जहिले पनि भन्ने गरेँ, नेपालको विकासमा अहिलेको आवश्यकता भनेको सस्टेनेबल लाइभलीहुड हो, अरू केही पनि होइन। त्यसले सबै कुरा धान्छ र यो सस्टेनेबल लाइभलीहुडको उत्कृष्ट नमुना हो यो।
नमुना।
ठिक छ, ट्राई गर्दैछु, हेरौँ के हुन्छ अब होइन। त्यति ठुलो आशा पनि राखेर काम गरेको होइन, हेरौँ न के हुन्छ गर्दै जाँदाखेरि।
तर गर्दै जाँदाखेरि धेरै राम्रो भइरहेछ। हो, एकदम एकदमै हो।
गरिहाल्छ, होइन? We trust you, you can do.
ल है अब घुमौँ उतातिर। हाम्रो चाहिँ अब भनौँ न कागतीको बगैँचा चाहिँ यहाँबाट मेनली सुरु हुन्छ है त।
श्याम, कोदालो कहाँ छ? मैले एउटा खनेर तिमीलाई सिकाइदिन्छु यार।
कोदालो त छ भित्र। यो ठिकै छ यार, एकदम यहाँ जान्ने मान्छेले खनेको के, पहिलेदेखि राम्रो भइरह।
ठिकै छ। ऊ के छ त्यो जो खन्छ नि हाम्रो काम गर्ने मान्छे, त्यसलाई ऊ।
ठिक छ, यो खनेर पुरिसकेको हो नि त यो त।
कागतीको बोट कति छ श्याम अहिले?
कागती चाहिँ कागतीको 400वटा बोट छ होइन।
ए हाम्रो
गएको सिजनमा चाहिँ लगभग एराउन्ड 1000 किलो जति भयो होइन।
ए
फेरि 400वटा बोटमै फलेको थिएन कि।
ए चाहिँ एकदम मनपर्छ कि।
ठिक छ नि।
I'm proud of you, I appreciate you यार।
We are really proud of you. You are doing excellent job.
र यस्तै अब ठिकै छ, गर्दै गइएछ के अब के हुन्छ।
Save the nature, save the nation के।
Save the nature,
त्यही त नि, के अरे उसको छ नि, के अरे हाम्रो सद्गुरुले भन्छ सेफ सोइल।
Save
save soil.
मलाई फेरि त्यही सेफ सोइल हो कि, मैले फेरि मान्ने,
हो,
finally save the world.
म फेरि सद्गुरुको पनि अलिकति हेर्छु भिडियोहरू होइन।
एकदम। मैले अघि नै भने नि, यो दिगो जीवनयापनको एउटा उत्कृष्ट नमुना हो।
अँ के अँ
किनभने यसरी गरेर प्रकृतिसँग बसेर यसरी काम गरिसके पछाडि यसले लामो समयसम्म दिइरहन्छ, आउने सन्ततिलाई पनि दिइरहन्छ कि यसले।
अँ
र यसले आफूलाई मात्रै नभएर समाजको लागि पनि र एक हिसाबले एउटा रोजगारीको अवसर पनि।
हो, अलिकति ऊ पनि हुने
अब यो भोलि यो अझै बढी व्यावसायिक हुँदै गर्दाखेरि होइन, भोलि यहाँबाट अरू उद्योग धन्दाहरूको लागि त यो त र मटेरियल उत्पादन गर्ने ठाउँ भयो नि त भने
ठाउँ हो। त्यही त नि, बारीदेखि प्रोडक्टसम्म पुरै आफ्नो हुन पर्यो कि।
एकदमै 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 कति राम्रो, हो हो हो, एकदमै हो, एकदमै हो।
त्यो चाहिँ अब कृषिमा मात्रै सम्भव छ कि त्यो गर्न हामीले नेपालमा होइन, अरू चिजमा सकिन्न कि भन्नाले। अँ त्यही त नि,
र यो खालको सोच हुने हो भने अब गाउँ गाउँ पनि उजाड हुनु पर्दैन कि। गाउँमा पनि यसले त गाउँमा सम्भावना देखायो नि त, छोडेको डाँडामा पनि त रोज यो के अरे आय आर्जनको सम्भावना रहेछ भन्ने देखायो नि त यो।
अँ त्यही त नि, देखा
किनभने यो एउटा इक्जाम्पल बन्न सक्छ कि सबैको लागि। त्यही भएर एकदमै एकदमै एक्सलेन्ट जब।
यसको जिडिपीमा पनि राम्रो
गर्दै गइरहेछ।
हो
कन्ट्रिब्युसन हुन्छ क्या।
के अरे के अरे
हो हो
अर्को जिडिपीमा राम्रो कन्ट्रिब्युसन हुन्छ क्या। जिडिपीमा कन्ट्रिब्युसन गर्ने एग्रिकल्चर, इन्डस्ट्री र सर्भिस हो, होइन?
हो
अब यो एग्रिकल्चरको के छ भने सर्ट जेस्टेसन पिरियड हुन्छ कि।
हो
अहिले हामी तरकारी फलफुल लगायो नि, विदिन अ वान इयर हामीले यसलाई क्यासमा कन्भर्ट गर्न सकिन्छ। These are called cash crops के।
हो। अर्को होइन,
हो होइन, अलिकति कृषि, फेरि कृषि गरेपछि अलिकति पोजिटिभ माइन्डसेट पनि बढ्ने रहेछ कि जस्तो
अब
हो, एकदम एकदम
फिल हुन्छ कि मलाई होइन।
अफकोर्स
भन्नाले वे अफ
एकदम एकदम हो
मान्छेलाई यो रिसोर्सेसहरू नभएर कस्तो छ
थिङ्किङ आफूले कस्तो सोचिन्छ भन्ने कुराहरू पनि तिनीहरू पनि चेन्ज हुने रहेछन्।
हो,
जस्तै पेसेन्स बढ्ने रहेछ।
एकदम
कृषिमा त पेसेन्स चाहियो नि त। त्यो त मलाई त आज रोपेर भोलि फल निकाल्छु भन्न त मिल्दै मिल्दैन त्यो त होइन।
चाहियो। तुरुन्तैको तुरुन्तै रिटर्न त आउँदैन, मिलेन, हो नि, हो,
5-6 वर्ष, कोही कोही 6-7 वर्ष पनि कुर्नुपर्छ।
एकदमै
त्यो पेसेन्स पनि लङ टर्ममा गर्दै जाँदाखेरि जुन त्यतातिरको पेसेन्स अरू बिजनेसहरूमा पनि त्यो पेसेन्स चाहिन्छ कि होइन।
हो हो हो
त्यो चाहिँ कृषिबाट चाहिँ हुन्छ है रियल्ली होइन।
हो, एकदम एकदम एकदमै सही कुरा, एकदमै सही कुरा हो।
मलाई यसो ऊ गरेको
हेर, म त गाउँको मान्छे, यो त खानेको औषधि हो। हेर म कसरी बनाएर खान्छु। हामी त सानोमा यो कम्पिटिसन हुन्थ्यो खानालाई।
कहाँबाट उखेल्यो त्यो यो?
यी त्यो उसले यसलाई भन्छ सिउँडी, होइन?
ए यस्तो त छन् ठाउँ ठाउँमा सिउँडी।
गर्मीमा यो खायो भने यस्तो शीतल गर्छ, यस्तो औषधि गर्छ, होइन? यो किनभने अब खाएकाले खान्छ, बासी कुराउने, होइन?
हो,
होइन, हामीले पनि खान्थ्यौँ सिउँडी त।
हेर्नु फोक्न कस्तो मजा आउँछ क्या
त्यो बिचको खाने हो।
बिजोग खाने।
हो,
ल है, टोपेन्द्रले आज सिउँडी खुवाउँदैछन् हामीलाई, बारीको अर्ग्यानिक सिउँडी।
ल लुन सेयर गरेर खाउँ
ल, सानो मान्छे क्या छ।
ल है सिउँडी, होइन होइन भयो, पुग्छ मलाई।
सिउँडी,
आज चाहिँ सिउँडी खुवाएर मैले बरु खाएको थिएन यत्रो दिन यहीँ डुलेर।
कति मिठो हुन्छ होइन? फिलिङ्स डिफरेन्ट क्या।
क्या दामी छ यार।
स्याउ ठिक कि यो ठिक?
स्याउडी ठिक नि, औषधि हाल्यो स्याउडी।
यो ठिक।
ठ्याक्कै इन्जोएबल बिजनेस कि।
के होइन होइन, इन्जोय मैले पनि इन्जोएबलै हो के।
त्यही त, अर्ग्यानिक एकदम।
हामी आइयो नि, यसले हामी जति बाँचिन्थ्यौँ नि त्योभन्दा हाम्रो जुन एज छ नि हाम्रो लाइफमा यसले इन्क्रिज गर्यो के।
हो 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 हो,
2 दिन बाँचिन्थ्यो नि, अरू 2.5 दिन 3 दिन 2 डेज एन्ड मोर बाँचिन्छ क्या हामी।
थपियो थपियो, एकदम सही कुरा।
यहाँ त भने यहाँ आएपछि आनन्दै अर्कै हुन्छ कि। अब चराचुरुङ्गीको अब आवाजहरू किचिर पिचिर आइरहेको हुन्छ होइन, चिरबिर चिरबिर।
हो हो हो, एकदम प्राकृतिक वातावरण, यो pollution free area, हरियाली।
pollution free एरिया, आनन्द छ।
तर।